साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई फेसबुक मोनेटाइज गर्दाखेरि महत्त्वपूर्ण कुराहरू हामीसँग मागिरहेको हुन्छ। एउटा स्विफ्ट कोड, पोस्टल कोड र यो टिन नम्बर जुन हुन्छ नि, यो हामी नबुझेर धेरै साथीहरू हामी कन्फ्युजनमा छौँ, यो कुन कुन कुरा यसमा हाल्ने भनेर। अब स्विफ्ट कोड, पोस्टल कोड र यो टिन नम्बरको बारेमा म ब्रिफ एक्सप्लेन गर्छु तपाईहरुलाई, किनकि मोनेटाइज गर्ने बेलामा, सेटअप गर्ने बेला त्यो मागिरहेको हुन्छ हामीसँग। त्यसमा कुन कुन हाल्ने भनेर। अब स्विफ्ट कोड भन्दाखेरि कुनै पनि तपाईले ब्याङ्क एकाउन्ट त्यसमा एड गर्नुपर्छ। अब ब्याङ्क एकाउन्ट एड गर्दाखेरि सबै इच एन्ड एभ्री ब्याङ्कको स्विफ्ट कोड हुन्छ कि। अब इन्टरनेसनल पेमेन्टहरू गर्दाखेरि स्विफ्ट कोड हामीले युज गर्नै पर्छ। अब स्विफ्ट कोड कसरी कुनै पनि ब्याङ्कको हेर्न सकिन्छ भने सबभन्दा पहिला तपाईहरुले गुगलमा जानुहोला। गुगलमा गइसकेपछि तपाईहरु जुन ब्याङ्क छ तपाईहरुको, त ब्याङ्कको नाम लेख्नु होला। जस्तो ग्लोबल आइएमई छ भने global IME Swift code लेखेर लेख्नु, या प्रभु ब्याङ्क छ भने प्रभु ब्याङ्कको स्विफ्ट कोड लेख्नु। अनि एक त्यहाँ क्लिक गर्दाखेरि तपाईहरु त्यहाँ हेर्न सक्नुहुन्छ 8 डिजिटको अल्फाबेटमा हुन्छ, नम्बर पनि मिक्स हुन सक्छ कुनै कुनै केसमा। अब त्यस्तो सर्च गर्दाखेरि तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ जुन अहिले हेरिरहेको छ ग्लोबल आइएमईको स्विफ्ट कोड, यो यहाँबाट तपाईहरु कपी गर्नु होला। अनि कपी गरिसकेपछि तपाईहरु सिम्पली त्यसलाई कपी गरेर अब ब्याङ्क एकाउन्ट सेटअप गर्दाखेरि त्यहाँ आएर पेस्ट गर्नु होला। अब पोस्टल कोड भन्दाखेरि के हो भने तपाईहरुको जुन एरिया छ जहाँ तपाईहरु बसिराख्नुभएको छ त्यो अनुसारको सबैको बेग्ला बेग्लै पोस्टल कोड हुन्छ। जुन जुन एरिया, जुन जुन लोकेसन अनुसार तपाई बसिराख्नुभएको छ त्यो अनुसारको पोस्टल कोड हुन्छ। अब त्यो पोस्टल कोडको लागि पनि तपाईहरुले जुन लोकेसनमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नाम हाल्ने। सपोज जसरी म कलैयाको छु या वीरगञ्जको छु भने कलैया वीरगञ्ज, काठमाडौँको छु भने काठमाडौँ हालेर त्यहाँ लेख्छु म काठमाडौँ स्विफ्टको पोस्टल कोड। अनि त्यहाँ काठमाडौँ पोस्टल कोड हाल्दाखेरि त्यहाँ दिन्छ के डिफ्रेन्ट डिफ्रेन्ट एरियाको डिफ्रेन्ट डिफ्रेन्ट पोस्टल कोड दिन्छ। अनि त्यसपछि त्यो पोस्टल कोड पनि कपी गरेर तपाईहरु पेस्ट गर्नुहोला। अनि दुवै भइसकेपछि अब टिन नम्बरमा, टिन नम्बर भन्दाखेरि इन्डियाको जुन हुन्छ नि उनीहरूको आधार कार्डको नम्बरहरू त्यस्तै हुन्छ। अब नेपालको केसमा अब त्यसमा के हाल्ने हामी? अब नेपालको केसमा तपाईहरु राष्ट्रिय परिचय पत्रको नम्बर पनि हाल्न सक्नुहुन्छ। अनि प्यान कार्ड जुन छ नि, प्यान कार्ड जुन हामी ट्याक्स पे गर्छौँ त्यो प्यान कार्डको नम्बर पनि हाल्न सक्नुहुन्छ। इफ तपाईसँग यो दुवै नभए पनि सिटिजनसिप जुन हुन्छ नि त, सिटिजनसिपको नम्बर पनि हालेर तपाईहरु अपडेट गर्न सक्नुहुन्छ। तर कुनै कुनै केसमा लिएर आउँदैन के त्यो सिटिजनसिपहरू। अनि यो प्यान कार्ड त जसरी नै लिएर आउँछ, बढी केसमा लिएर आउँछ। अब पर्सनल प्यान कार्डमा अलिअलि अप्ठ्यारो भइरहेछ, किनकि अब हामीले फेसबुकबाट अर्निङ गरेको कुराको हामीले ट्याक्स पे गर्नुपर्छ। अब ट्याक्स पे गर्दाखेरि पर्सनल कार्डमा अलि इस्यु आउन सक्छ, तर जुन बिजनेस कार्डहरू हुन्छ नि त त्यो हाल्दाखेरि एकदम इजी तरिकाले लिन्छ के। त्यही भएर तपाईँहरू यो तिनवटा कुरामा ध्यान दिनु होला। सबभन्दा कन्फ्युज हुने कुरा त्यही हो। सबभन्दा पोस्टल कोड र स्विफ्ट कोड सबै साथीहरूलाई जसरी नै गुगलबाट सर्च गर्दा बुझ्नुहुन्छ, तर यो टिन नम्बर जुन छ नि, टिन नम्बरमा ध्यान दिनु होला तपाईँहरू। टिन नम्बरमा यो सबै हालेर चेक गर्नु, किनकि त्यहाँ भेरिफाई गर्ने बेला त्यहाँ त्यसले भेरिफाइड भन्छ कि। अनि त्यसपछि म अर्को नेक्स्ट भिडियोमा तपाईँहरूलाई फुल प्रोसेस भन्छु कसरी ब्याङ्क एकाउन्ट सेटअप गर्ने भनेर।